डिसेबलको कारणले छान्न नसकिएको भनेर अप्रत्यक्ष रूपमा भनिएछ एनएमबी क्यापिटलबाट। साथैतर्फ इमेल गरेँ, अहिलेसम्म त्यो इमेलको रिप्लाई आएको छैन।
विभेदकारी उ त गर्यो, तर यतिसम्म हामीले इमोसनल ब्ल्याकमेल पनि गर्न थाले यिनीहरूले।
त्यो पदमा उहाँ मात्रै होइन, अरू कुनै पनि पाएको छैन।
एनएमबी क्यापिटल भन्छ हामीले विज्ञापनै खारेज गर्यौँ, तर विज्ञापन किन खारेज भयो त? के सौरभहरूले जागिर खानुपर्ने वा दिनुपर्ने भएपछि, सौरभ कार्कीहरूलाई जागिर दिनुपर्ने भएपछि विज्ञापनै खारेज गर्नुपर्ने हो? आदरणीय दर्शकहरू नमस्कार। अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, केही दिन यता एनएमबी क्यापिटलसँग जोडिएर एउटा घटना सार्वजनिक भएको छ र विशेष गरी फरक क्षमताका व्यक्तिलाई एनएमबी क्यापिटल जस्तो जिम्मेवार भनिएको संस्थाले गैर जिम्मेवारपूर्ण व्यवहार गरेको र फरक क्षमता भएका मान्छे राख्नु पर्यो भनेर विज्ञापन नै खारेज गरिदिएको घटना सतहमा आएको छ। एनएमबी क्यापिटलले सुरुमा विज्ञापन निकाल्यो, विज्ञापनमा लिखित परीक्षा पनि लियो, इन्टरभ्यू पनि लियो र इन्टरभ्यूमा जब फरक क्षमता भएका मान्छे अब्बल भएर आए त्यसपछि कम्पनीलाई टाउको दुख्यो। कम्पनीले उनलाई छोडेर अर्को कोही एकजना व्यक्तिलाई नियुक्ति समेत दिन खोजेको थियो, तर अब्बल भएका व्यक्ति भने फरक थिए। त्यसपछि जब फरक क्षमता भएका सौरभ कार्की, जसलाई तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, उनले आफूलाई निकालिनु वा आफू डिसेलेक्ट हुनु वा रिजेक्टेड हुनुको कारणसहित निवेदन मागे। त्यसपछि कम्पनी झनै आत्तियो र उसले नियुक्ति दिन खोजेको व्यक्तिलाई पनि नियुक्ति दिएन, बरु विज्ञापनै खारेज गरिदियो। डाइनामिक नामको एउटा कम्पनीसँग सहकार्य गरेर एनएमबी क्यापिटलले जुन खालको एचआर प्रोसेस अगाडि बढाएको थियो, सबै थोक मिल्दा मिल्दै पनि, इन्टरभ्यूमा राम्रो हुँदाहुँदै पनि, लिखितमा अब्बल हुँदाहुँदै पनि फरक क्षमता भएकै कारण एनएमबी क्यापिटलले सौरभ कार्कीलाई जागिर खानबाट वञ्चित गरायो भन्ने आरोप सौरभ कार्कीको छ। त्यसपछि उनी कानुनी लडाईँमा पुगेका छन्। कानुनी लडाईँका क्रममा उनी अपाङ्ग महासङ्घमा पनि पुगे, तर त्यहाँबाट पनि उचित सहयोग नपाएपछि उनी विभिन्न सञ्चार माध्यममा आफ्ना गुनासोहरू पोखिरहेका छन्।
यी हुन् सौरभ कार्की। शारीरिक अपाङ्गता भए पनि यिनको दिमाग साह्रै तेज छ। एसएलसीदेखि एमबिएसम्म उनको नतिजा हेर्ने हो भने तपाईँ हामीले ओहो भन्ने खालको छ। पढाइमा मात्र होइन, उनी काममा पनि त्यत्तिकै तेज छन्। केही वर्ष अगाडि मात्र सेयर बजारमा प्रवेश गरेका उनले 1 लाख रुपैयाँलाई 72 लाख रुपैयाँसम्म बनाएका थिए। सुरुमा 1 लाख रुपैयाँ लिएर सेयर बजारमा प्रवेश गरेका सौरभले बिस्तारै कमाउँदै ऋण लिँदै फेरि कमाउँदै सो ऋण तिर्दै गरेर 72 लाख रुपैयाँसम्म बनाएका थिए। अहिले सेयर बजार घटेका बेलामा पनि अहिले सो रकम 50 लाख हाराहारीमा छ। यस्तो तेज दिमाग भएका सौरभको एउटा लक्ष्य छ, आफूले जानेको काम गर्ने गरी जागिर खाने। कम्पनीको एनालाइसिस बडो गजबको गर्ने सौरभले यही भएर नै एनएमबी क्यापिटलमा खुलेको जागिरमा आवेदन दिएका थिए। लिखितमा नाम निकालेर अन्तर्वार्तामा समेत राम्रो गरेका सौरभलाई अपाङ्ग भएकै कारण कम्पनीले जागिरमा नराखेपछि अहिले उनी स्वाभिमानको लडाईँ लडिरहेका छन्।
अन्तिम मिति कार्तिक 30 गते थियो। मैले कार्तिक 27 गते आवेदन दिएँ। आवेदन दिइसकेपछि संस्थाको नियम बमोजिम सर्टलिस्ट गरियो, लिखित परीक्षामा समावेश गराइयो, लिखित परीक्षा पास पनि भयो। अनि पहिलो चरणको इन्टरभ्यू लियो, त्यो पनि सेलेक्ट भइएर फाइनलमा 8 जना सिफारिस भएको मध्ये म पनि एकजना थिएँ।
यस्तो छ एनएमबी क्यापिटलको सौरभ कार्की प्रकरण। नेपाल धितोपत्र बोर्डबाट स्वीकृत मर्चेन्ट बैंकर एनएमबी क्यापिटलले 2078 साल 8 महिना 30 गतेसम्मको मिति राखेर म्यानेजमेन्ट ट्रेनी, सिनियर असिस्टेन्ट र ट्रेनी असिस्टेन्ट पदमा विज्ञापन खुलाएको थियो। आफूले खोजेको जस्तो जागिरको लागि आवेदन खुलेपछि केही सिकिन्छ पनि र आफूले जानेको काम गरिन्छ पनि भनेर सौरभले म्यानेजमेन्ट ट्रेनी पदका लागि आवेदन दिएका थिए।
सो विज्ञापनमा मास्टर्स डिग्रीमा फर्स्ट डिभिजन र फाइनान्स स्पेसलाइजेसनको माग राखिएको थियो। सौरभले किङ्स कलेजबाट 3.97 जिपिएका साथ फाइनान्समै स्पेसलाइजेसन गरी एमबिए सकेका थिए। केही समयपछि उनलाई लिखित परीक्षाका लागि बोलाइयो र गत मङ्सिर 25 गते उनले लिखित परीक्षा पनि दिए। त्यसपछि उनलाई अन्तर्वार्ताका लागि बोलाइयो, तर अन्तर्वार्ताका क्रममा आफ्नो सर्टिफिकेट निकाल्दा हात काँपेपछि कम्पनीले उनलाई अपाङ्ग देख्यो र जागिर नदिने निष्कर्ष निकाल्यो।
जब मलाई रिजेक्टेड भन्ने म्यासेज आयो, रिजेक्टेड भनेपछि मैले विभिन्न ठाउँबाट कुरा बुझ्न जाँदा डिसेबलको कारणले छान्न नसकिएको भनेर अप्रत्यक्ष रूपमा भनिएछ एनएमबी क्यापिटलबाट। अनि म अधिवक्ताकोमा बुझ्न गएँ न्यायको लागि। अनि अधिवक्ता सरले एनएमबी क्यापिटलको मिति महर्जन मेम्बर टेलिफोन वार्ता गर्नुभयो। त्यसमा एनएमबी क्यापिटलको तर्फबाट यिनी मिति मेमले के भन्नुभएको छ भने पहिलो 3 चरणमा चाहिँ ऊ हो 1 नम्बरमा थियो, फाइनल अन्तर्वार्तामा चाहिँ 5 नम्बरमा पुगेको छ भन्नुभएछ। यसमा के देखियो भने अपाङ्गताकै आधारमा फाइनल इन्टरभ्यूमा थोरै दिएर घटाइएको छ मार्क्स। अनि अर्को कुरा के हो भन्दाखेरि जब मैले 8जना मध्ये 7 जना रिजेक्टेड भनेको छ, एकजना एक्सेप्टेड भनेर नेगोसिएसन तर्फ सुविधाको लागि नेगोसिएसन हुँदै थियो। जब मैले निवेदन दिएँ, निवेदन दिएको 80 दिनपछि विज्ञापन खारिज भयो भनेर जवाब आएको छ।
उनले जुन पदका लागि आवेदन दिएका थिए त्यो काम भनेको बसेर डाटा एनालाइसिस गर्ने पद थियो, तर उनले अन्तिममा आएर उनी रिजेक्ट भएको खबर पाए। उनी रिजेक्ट भए को सिलेक्ट भयो त? उनी यसकै खोजीमा लागे। खोजीका क्रममा उनले आफूसँगै अप्लाई गरेका अर्को एक आवेदकलाई जागिर खुवाउन लागि सुइको पाए। त्यसपछि उनले अपाङ्ग महासंघ मार्फत कम्पनीमा सूचनाको हक प्रयोग गरी यसबारे जानकारी मागे। त्यसपछि कम्पनीले उनलाई सो विज्ञापन नै खारेज भएको र कसैले पनि सो जागिरमा नाम निकाल्न नसकेको जानकारी दियो। बुझ्दै जाँदा सञ्चार कौशल नभएको, राम्रोसँग बोल्न नसक्ने, लेख्न र हिडडुल गर्न समेत गाह्रो हुने भएकोले उनलाई जागिरमा नराखिएको र उनलाई नराखी अर्को मान्छे राख्दा प्रश्न उब्जिने भएपछि विज्ञापन नै खारेज गर्ने निर्णयमा कम्पनी पुगेको थाहा पाए उनले। आफू फरक क्षमताको व्यक्ति भएकै कारण कम्पनीले जागिरमा नराखेपछि अहिले उनी कानुनी लडाईँमा छन्।
मैले मानव अधिकार मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय राष्ट्र ब्याङ्क, सेवन समावेशी आयोग चारैतर्फ इमेल गरेँ। अहिलेसम्म त्यो इमेलको रिप्लाई आएको छैन, किन आएन थाहा छैन। अपाङ्ग महासङ्घबाट जब एउटा चिठी एनएमबी क्यापिटल पुग्यो, त्यसको 6 दिनपछि म त त्यो जानकारी आएको छ। यसो हेर्दा लिखित परीक्षा र 2 चरणको इन्टरभ्यू लिएपछि विज्ञापन एक त खारिज गर्न मिल्दैन। यदि कुनै पनि व्यक्ति अयोग्य ठहरिए, कोही पनि योग्य नभएकोले सबै व्यक्ति अउतीर्ण भए भन्न मिल्छ, विज्ञापन खारिज गर्न मिल्दैन। यो संसारकै पहिलो घटना हो र सायद।
सौरभ कार्कीले फरक क्षमता भएका कुनै कोटा मागेका थिएनन्, अपाङ्ग कोटा मागेका थिएनन्। उनले त खुल्ला प्रतिस्पर्धाबाट लिखित परीक्षा दिएका थिए। लिखित परीक्षामा अब्बल भएकै कारण एनएमबी क्यापिटलले उनलाई इन्टरभ्यूमा बोलाएको थियो।
इन्टरभ्यू पनि राम्रै भएको थियो, तर यति हुँदाहुँदै पनि कम्पनीले उनलाई फरक क्षमता भएकै कारण निकै नै विभेदपूर्ण तरिकाले त राम्रोसँग बोल्न सक्दैनस् वा राम्रोसँग तेरो हात चल्दैन भनेर वा त्यो खालको आशय देखाएर जागिर खानबाट वञ्चित गरायो। त्यसपछि सौरभ कार्की यति बेला कानुनी र सामाजिक लडाइँमा छन्। यो लडाइँ सौरभ कार्की मात्र होइन, यो लडाइँ सौरभ कार्की जस्ता धेरै फरक क्षमता भएका मान्छेहरूको पनि हो। त्यसैले फरक क्षमता भएका मान्छेहरूका लागि लड्ने विभिन्न सङ्घ संस्थाले पनि यस विषयमा विशेष ख्याल गर्नै पर्छ, किनकि आज सौरभलाई भएको घटना भोलि अरू कसैलाई नहोला भन्न सकिन्न।
अपाङ्ग महासङ्घ त एउटा डेलिगेसन जानु पर्थ्यो एनएमबी क्यापिटलमा, एउटा चिठीको भएर मैले निवेदन हालेको 2 महिनापछि म त एउटा चिठी पुगेको छ। मैले अपाङ्ग महासङ्घबाट के आशा गर्ने अब?
कुरा सौरभले जागिर पाएनन् भन्ने विषय मात्र होइन, फरक क्षमता भएका व्यक्तिलाई कम्पनीले गरेको व्यवहारको पनि हो। र त सौरभ र उनको परिवार अहिले सौरभ जस्तै व्यक्तिहरूको अधिकारका लागि लडाईँमा होमिएका छन्। यसमा उनलाई कानुन व्यवसायी खगेन्द्रले सहयोग पनि गरेका छन्, तर राष्ट्रिय अपाङ्ग महासङ्घबाट भने उनीहरूले खोजे जस्तो सहयोग पाउन सकेका छैनन्। र पनि एनएमबी क्यापिटलको विभेदपूर्ण कामको विरोधमा सौरभको परिवारले आफ्नो लडाईँ जारी राखेको छ।
म के भन्छु भने यो जुन विभेद गर्ने ऊ छ, विभेद त विभेदकारी ऊ त गर्यो, तर यतिसम्म हामीले इमोसनल ब्ल्याकमेल पनि गर्न थाले यिनीहरूले। जस्तो कोही के भन्छन् भने उसको जागिर भएन त के भयो, त्यसको विकल्पमा त्यही पोस्टमा अर्को जागिर पनि मिल्न सक्थ्यो, यो तपाईँहरू लिगली प्रोसेसमा नजानुहोस्, मिडियाबाजी नगर्नुहोस्, यो गर्दाखेरि उनीहरूको च्यानल लामो हुन्छ, भोलि फेरि कुनै पनि वित्तीय संस्थामा उसलाई जागिर खान गाह्रो हुन्छ भनेर अप्रत्यक्ष रूपमा हामीलाई खबर आउँछ, तपाईँहरू यो लिगली प्रोसेसमा जाँदै नजानुहोस् भन्ने कुराहरू गर्नुहुन्छ उहाँहरू। अनि त्यसको लागि चाहिँ अलिकति अब के भने जुन मेरो छोरो शारीरिक रूपले अपाङ्गता छन्, फरक क्षमता, त्यो हेर्ने संस्थाले पनि केही गरेन मेरो हिसाबमा चाहिँ। पटकको कलेज पढ्दादेखि गएको म अपाङ्ग महासङ्घ उसलाई निःशुल्क अध्ययन अध्यापन गर्ने जुन छ वातावरण सर्वोच्च अदालतले गर्दा त्यो निवेदन लिएर जाँदा पनि कलेजले पनि गरेको थिएन उसलाई निःशुल्क। पछि 22वटा विद्यार्थी सङ्गठनका विद्यार्थी भएपछि त्यो छुट भयो। अब अहिले जागिर खाने कुरामा पनि यस्तै हुन्छ। ऊ म अब्बल छु भने अब्बल रिजल्ट पनि त्यही अनुसारको आएको थियो। अब एनएमबी क्यापिटलले जुन व्यवहार देखायो अब त्यसलाई चाहिँ हामी के भने अब यो नेपाल सरकार, यो अपाङ्ग महासङ्घ, अब के भन्ने हामी, म चाहिँ
जस्तो भनौँ न अपाङ्ग महासङ्घ पनि चाहिएको बेलामा चाहिँ आफ्नो भएन।
आफ्नो भएन। यतिसम्म कि मेरो छोरोले एक्जाम दिने बेलामा पहिला राइटर राख्ने गरेको थियो, पछि डिन कार्यालय गएर ल्यापटपको व्यवस्था भयो। अनि म अपाङ्ग महासङ्घ पछि गएँ, ल्यापटपको व्यवस्था, ल्यापटपबाट एक्जाम दिँदैछ भन्दा ओहो तपाईँले त राम्रो काम गर्नुभएछ, त्यो निर्णय चाहिँ हामीलाई दिनुहोस् न, हामी भोलि ऊ जस्ता अरूलाई पनि त्यो व्यवस्था गर्छौँ भन्ने कुरा भयो। अब उहाँहरू चाहिँ के हुनुहुन्छ भने रुख चढ्ने बाँदरलाई भर्याङ लाए जस्तो म गएर दुःख गर्ने अनि मैले ल्याएका निर्णय उहाँहरूलाई दिनुपर्ने। अपाङ्ग महासङ्घको पनि यसमा चाहिँ अलिकति केही छ, अलिकति उ गर्न सकेन। मैले कुरा गर्दाखेरि एकजनाले के भन्नु भने हाम्रो पनि खाने बिहान बेलुका खानुपर्छ, उ गर्नुपर्छ, त्यो एउटै केसको लागि कुद्न सक्दैनौँ भन्ने कुरा पनि गर्नुभयो उहाँहरूले। अब अपाङ्ग महासङ्घ जस्तो जुन अपाङ्गहरूको उसलाई हेर्ने संस्थाले पनि त्यसो भन्छ भने अरूले के भन्छ? नियोजित रूपमै हो। अहिले आएर अब पहिलोचोटि तिमी सिलेक्ट भयौ न भन्ने लेटर आयो, अनि आएपछि उसका शुभचिन्तक थिए, उसले जागिरमा दिएको छु भनेपछि कान्तिपुर पत्रिकाको एकजना भाइले सोध्नु भएछ उहाँ छोरालाई सोधेपछि के भयो भन्दाखेरि म सिलेक्ट भइनँ भन्छ, किन भएन त, खोइ दादा म केही विभेद भयो कि भनेर त्यही कुरा राखेपछि उसले कान्तिपुर पत्रिकाको एकजना रिपोर्टर भाइले उहाँ फोन गर्दाखेरि ए सौरभ आवेशमा आयो रिजल्टै निकालेको छैन भन्ने कुरा गर्नुभएको छ। जबकि अघिल्लो दिन राति नै यहाँ उसलाई न्युज आएको थियो छोरोलाई तिमी सिलेक्ट भएन भनेर। अनि भनेपछि फेरि अर्को कसैलाई न होइन, भोलिपल्ट के भयो भने होइन हामीले क्यान्सलै गरिसक्यौँ त्यो भन्ने पनि कुरा आयो। जब हामीले कानुनी उपचारको लागि अधिवक्ताकोमा जाँदाखेरि उहाँले फोन गर्नुभयो, त्यति बेर चाहिँ के भन्नु होइन हामीले नियुक्ति रोकेका छौँ, हामी भोलि आइतबार बैठक बसेर अनि सल्लाह दिन्छौँ तपाईँलाई भन्ने कुरा गर्नुभयो। भनेपछि यस्ता कुराहरू बिचमा हुन्छन्, यो चाहिँ नियोजितै हो। मेरो छोराको शारीरिक अपाङ्गता देखेरै उहाँहरूले यो गर्नुभयो भन्ने लाग्छ मलाई।
यता एनएमबी क्यापिटलको तर्क भने बेग्लै छ। सो विज्ञापनमा कसैले पनि नाम निकाल्न नसकेको भनेर कम्पनीका अधिकारीहरू पन्छिने प्रयास गरिरहेका छन्।
अब हाम्रो अफिसको नियमअनुसार प्रक्रिया अनुसार चाहिँ उहाँ ल्याएको हो। उहाँ अब हामीले तोकेको मापदण्ड अनुसार उहाँ पुरा गर्न सक्नु भएन। अनि त्यो पदमा उहाँ मात्रै होइन, अरू कुनै पनि पास सक्नु भएन है। उहाँलाई चाहिँ उहाँले चाहिँ नपाएको यो भयो भन्ने कुराहरू त कसरी भन्ने थाहा भएन हामीलाई, होइन।
मापदण्ड चाहिँ के नपुगेको सर?
अब यहाँ हामीले तोकेको क्राइटेरिया, हाम्रो आफ्नो इन्टरनल आफ्नो क्राइटेरिया सबै ठाउँ हुन्छ नि।
हजुर।
अनि अब त्यसमा कोही पनि उहाँहरू 8जना कोही पनि उत्तीर्ण हुनु सक्यो।
एनएमबी क्यापिटल भन्छ हामीले विज्ञापनै खारेज गर्यौँ, तर विज्ञापन किन खारेज भयो त? के सौरभहरूले जागिर खानुपर्ने वा दिनुपर्ने भएपछि, सौरभ कार्कीहरूलाई जागिर दिनुपर्ने भएपछि विज्ञापनै खारेज गर्नुपर्ने हो? यो प्रश्न नियामक धितोपत्र बोर्डलाई पनि हो, जसले एनएमबी क्यापिटल जस्ता संस्थाहरूलाई नियमन गर्छ। अनि यो देशको संविधानले दिएको अधिकार, यो देशको कानुनले सुरक्षित गरेको मानव अधिकार विपरीत के सौरभहरूले वा सौरभ जस्ता मान्छेहरूले यस्तै गरी जागिरबाट वञ्चित गरिनुपर्ने वा हुनुपर्ने हो? यो प्रश्न तमाम दर्शक, तमाम सरोकारवालाहरूलाई।
आफूले मापदण्ड अनुसार अन्तर्वार्ता लिने हो भन्दै उनीहरू फरक क्षमता भएकै कारण सौरभलाई जागिर नदिएको स्वीकार्न तयार छैनन्। तर पब्लिक नोटिसमा सूचना निकाल्ने र विज्ञापन खारेजको सूचनाको भने पब्लिक नोटिस ननिकाल्नुले कम्पनीको नियतमाथि नै प्रश्न गर्न सकिने प्रशस्तै ठाउँहरू छन्।
म पुँजी बजारको जानकारी पनि छ, त्यो भएको हुनाले पनि क्यापिटलमा म मतलब काम गर्न इच्छुक थिएँ भनेर भन्नुभयो होइन।
हजुर,
सेयर बजारको बारेमा भनेपछि आधारभूत जानकारी पनि तपाईँमा छ।
आधारभूत बेसिक भन्दा पनि एडभान्सहरू मै जानकारी छ। विगत 2.5 वर्षदेखि यही क्षेत्रमा अलि अलि सानोतिनो लगानी गर्दै आएको मान्छे भएकोले फन्डामेन्टलदेखि टेक्निकल अनि अर्को छ मार्केट फन्डा एनालिसिस पनि गर्न जानिएको छ जस्तो लागेछ।
त्यो हिसाबले पनि तपाईँले चाहिँ म क्यापिटलमा मेरो लागि जागिर सुइटेबल छ भनेर सोच्नुभयो।
हजुर, सुइटेबल छ भनेर सोचियो, तर एनएमबी क्यापिटलमा रिसर्च डिपार्टमेन्टमा जागिर कुदाइएको थियो। त्यसमा त एनालिटिकल काम गर्नुपर्ने, तर विभिन्न माध्यमबाट के आएको छ भन्दाखेरि ऊ लेख्न नसक्ने, सिक्ने, चटकन हात कमाउने अनि बोल्न पनि धेरै नमरी बोल्न सक्ने, रिसर्च डिपार्टमेन्टमा हिँडिराख्नुपर्छ भन्ने खालको प्रतिक्रिया आएको छ। मैले अरू क्यापिटलमा बुद्ध रिसर्च डिपार्टमेन्टको मान्छे हिँड्नै नपर्ने, बोल्नै पनि एनालिटिकल काम गर्नुपर्ने भन्ने जानकारी आएको छ। म चाहिँ ल्यापटप कम्प्युटर चलाउन चाहिँ राम्रो छु। अरू नराम्रो मानिस जतिकै राम्ररी कम्प्युटर ल्यापटप चलाउन सक्छ।
भनेको तपाईँले जस्तो अफिसमा बसेर गर्ने काम, कम्प्युटरमा गर्नुपर्ने काम, ल्यापटपमा गर्नुपर्ने काम वा चाहिँ तपाईँले भने जस्तै प्राविधिक विश्लेषण गर्ने काम वा फन्डामेन्टल विश्लेषण गर्ने काम चाहिँ राम्रोसँग गर्नुहुन्छ।
हजुर, त्यसमा चाहिँ I am confident.
अरू अरू
कम्पनीले जस्तो सुकै दावी गरे पनि सौरभले यस सम्बन्धमा आफ्नो लडाईँ जारी राखेका छन्। उनले 2078 साल माघ 12 गते नै न्याय दिलाइ पाऊँ भनी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा इमेल मार्फत जानकारी पठाइसके। सो इमेलमा उनले अर्थ मन्त्रालय, राष्ट्रिय समावेशी आयोग, नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड, राष्ट्रिय अपाङ्ग महासङ्घलाई कार्बन प्रतिलिपि पनि राखे। तर हालसम्म उनले कुनै पनि निकायबाट जवाफ पाएका छैनन्।
र दर्शकहरू, एनएमबी क्यापिटलले सौरभ कार्कीलाई लिएर यस्तो ठाउँमा पनि राख्न सक्थ्यो जहाँ फरक क्षमता भएका व्यक्तिहरू पनि आउँछन्। यति बेला नेपालको सेयर बजारमा विभिन्न खालका व्यक्तिहरूको प्रवेश भइरहेको छ र त्यसमा फरक क्षमता भएका सौरभ जस्तै मान्छेहरू धेरै हुनुहुन्छ।
एनएमबी क्यापिटल एउटा यस्तो सुरुवात गर्न सक्थ्यो, हामी कहाँ फरक क्षमता भएका व्यक्तिहरूका लागि छुट्टै डेस्क छ, छुट्टै ठाउँ छ भनेर एउटा नयाँ सुरुवात गर्ने अवसर पनि पाउन सक्थ्यो। तर एनएमबी क्यापिटलका एचआर प्रमुख, एनएमबी क्यापिटलका प्रमुख कार्यकारी अधिकृत र यस विज्ञापन प्रकरणमा जो जो सहभागी भएका छन् उनीहरू सबै मिलेर फरक क्षमता भएका व्यक्तिले हाम्रोमा जागिर नै खानु हुँदैन भन्ने शैलीको हेपाहा प्रवृत्ति मात्र देखाएका छैनन्, बरु संविधानले प्रदत्त गरेको फरक क्षमता भएका व्यक्तिहरूको अधिकारमाथि पनि हनन गरेको छ। र यति आजको अर्थ सरोकार कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। आजका लागि सौरभ कार्कीको यो घरबाट हामीले गरेको ग्राउन्ड जिरो रिपोर्टिङ यति नै। सुरज प्याकुरेल बिदा हुन्छु। नमस्ते।